सुरुमा हामी पाँचवटा स्वरवर्णका अक्षरहरूलाई पढ्छौँ। आ, इ, उ, ए, ओ। त्यसपछि कबाट आउने अक्षरहरू का, कि, कु, के, को, सा, सी, सु, से, सो, ता, ची, चु, ते, तो। माथिको लाइनमा स भनिसकेपछि सा, सी, सु, से, सो भनेर सबै सबाट आएको छ, तर तामा अलिकति फरक हुन्छ। ताको ती नभएर ची र तु नभएर चु हुन्छ। यसलाई तपाईले ध्यान दिनुपर्छ। अर्को छ ना, नि, नु, ने, नो, हा, हि, फु। हु हुँदैन, फु, हे, हो, मा, मी, मु, मे, मो। यसपछि यामा जम्मा तीनवटा मात्रै अक्षरहरू हुन्छन्। याको इ भन्ने हुँदैन, या सिधै यु र यो, या यु यो, रा, री, रु, रे, रो र लास्टमा वा, ओ, न। यसरी हामी हिरागानालाई सिक्यौँ।